बुबा फणेन्द्र र आमा कमला रिजालको कोखबाट भद्रपुर चन्द्रगढी झापामा जन्मिएकी रचना रिमाल अहिलेकी सर्वाधिक चर्चित गायिका हुन्। उनको एक चटपटे पसलमा लिएको अन्तर्वार्तासँगै नेपाल आइडलको सिजन 3 को टप 8 सम्मको यात्राले गर्दा रचना अहिले यो स्थानसम्म आइपुगेकी छिन् भन्दा फरक नपर्ला। नेपाल आइडल यात्रासँगै आएका गीतका अफरले उनको करियरले नै बाटो मोडेको थियो। चटपट पसलको सङ्घर्षदेखि फोटो फ्रीमा उनको प्रीति पहिलोपल्ट मिनरल वाटर जस्ता गीतमा स्वर दिन सफल भइन्। यिनै चर्चित गीतसँगै रचनाले आफूलाई कहिले पछाडि फर्कनु परेन। उनले जुन गीत गाउँछिन् त्यही गीतले चर्चा बटुल्ने गर्दछ। दर्जनौं गीतमा स्वर दिएकी रचना अहिले देश तथा विदेशका कार्यक्रममा निकै व्यस्त हुन्छिन्। उनले पहिलो पटक विदेशको साङ्गीतिक कार्यक्रमको अफर दुबईबाट पाएकी थिइन्। रचना हिजो मात्र 55 दिनको अमेरिकी साङ्गीतिक कार्यक्रमका लागि अमेरिका पुगेकी छिन्। कुनै चर्चित गायिका रचना रिमालले दिएको एक अन्तर्वार्ता यति बेला चर्चामा छ। त्यो हो उनको परिवारप्रतिको माया। रचना रिमाल भन्छिन्, बाबा मम्मीलाई घर बनाइदिने सपना थियो, त्यो सपना पुरा गरिदिएँ। बाबालाई बाइक किनिदिने सपना थियो, तर बाबा अटो चलाउनुहुन्छ, त्यसकारण बाबालाई अटो किनिदिएको छु। उक्त अटोको नाम रचना अटो सेवा रहेको छ र धेरैले उनको बाबालाई तपाईँ त कति भाग्यमानी हो भन्दै उनीसँग सेल्फी लिने गरेको उनले बताइन्।